यो अब चाहिँ ए छैन छैन छैन, 13 मिनट मात्रै रहेछ।
कन्टिन्यू छ। के भयो?
ल गर्नु त।
त्यो सेभ भइसक्यो?
अँ स्टप भइसक्यो।
यहाँ हामी हेर्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
अघि भर्खरै हाम्रो जय सरलाई उहाँ हाम्रोतिर त बाँदर भन्छ, तपाईँहरूतिर के भन्छ भनेर पोस्ट गर्नुभएको चन्दन सरले।
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो विराटनगरवासी कुमोद सर अहिलेसम्म यस तरिकाले यो परम्परागत तरिकाले कसरी माछा मारिन्छ भन्ने कुरामा उहाँलाई निकै जानकारी नभएको कारणले गर्दाखेरि हामीलाई उहाँलाई सम्झाउनको लागि पनि यो प्र्याक्टिकल रूपमा परम्परागत हिसाबले कसरी माछा मार्ने
हल्ला नगर, हल्ला नगर, माछा भएको छ है फेरि।
यो अलिकति हल्ला नगरौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू पनि निकै उत्साहजनक कसरी परम्परागत हिसाबले माछा मारिन्छ भन्ने बारेमा निकै धैर्यताका साथ हेरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो इटहरीको ताल तलैया प्राकृतिक हिसाबले निकै नै सुन्दर, चारैतिर तालै ताल छ।
जनतामा पुरै कौतूहलता छ क्या है,
यहाँ थुप्रै मात्रामा पिकनिकका स्पोटहरू पनि छन्, केही दृश्यहरू पिकनिक खेलिरहेका पनि छन्।
कति किलो आउने भन्ने कौतूहलता छ क्या जनतामा पुरै।
सायद मलाई लाग्छ विराटनगर सगरमाथा स्कुलबाट केही शिक्षकहरू विद्यार्थीहरू लिएर पिकनिकको मनोरञ्जन लिइराख्नु भएको छ। उता पर पनि धरानको पुलिस स्कुलबाट विद्यार्थीहरू लिएर सरहरू पिकनिकको आनन्द लिइराख्नु भएको छ। अब केही समयभित्र नै हाम्रा लोकल दाजुभाइहरूले अनगिन्ती रूपमा माछा मार्नुहुनेछ भन्ने आशाका साथ केही समयको लागि हामी सबैजना धैर्यताका साथ प्रतीक्षा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
अहिले भर्खर उफ्रियो, ठुलै माछा उफ्रियो अहिले। तपाईँले क्यामेरामा खिच्नु त्यो माछा भनेको यतै आउनु खोजिरहेको
भर्खरै यसले 1 किलोको माछा, सायद 1 किलोको हुनसक्छ, उफ्रियो। हाम्रो क्यामेराले कैद गर्न सको सकेन त्यो त भन्न सकिन्न, तथापि हामीले देख्यौँ भर्खरै 1 किलोको माछा, सायद निकै नै 1 किलोभन्दा पनि ठुलो थियो, उफ्रिएको देखियो। ऊ भर्खरै अर्को ठुलो त्यो पक्कै पनि त्यो 1.5 किलोको माछा हुनुपर्छ, उफ्रिएको देखियो।
2 किलोको।
मलाई यस्तो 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 आनन्दको दृश्य, यस्तो आनन्दको दृश्य।
हाम्रो भट्टराई सर पछाडि आउँदै हुनुहुन्छ।
ऊ भर्खर तपाईँ देख्न सक्नुहुन्छ कत्रा ठुला ठुला माछा जालभित्र फसेको तपाईँ देख्न सक्नुहुन्छ। भर्खरै यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल मलाई लाग्छ आज हाम्रो दाइहरूको भोलिको होली निकै विशेष रहनेछ। माछाको साथमा रङ रङको साथमा माछा, त्यसपछि होलीको आनन्दको बेग्लै बेग्लै आनन्द छ।
माछा बनेको लु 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 लु
ऊ म के गरौँ, म आफैले आफैलाई पनि कन्ट्रोल गर्न सकेको छैन। कहिले त्यत्रा ठुला ठुला माछा देखिएको थिएन, ताल तलामा देखियो। यस्तो अवसर देख्न पाएकोमा हामी दाइहरूलाई निकै धन्यवाद दिन चाहन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ कति कति बल प्रयोग गरेर हाम्रो दाइहरूले, लोकल दाइहरूले माछा तान्दै हुनुहुन्छ जाल मार्फत।
माछा पनि
यहाँ दाइहरूलाई तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दाइहरूलाई माछा समात्न धौ धौ भइरहेको छ।
भित्रै छिरिसक्नु भएको छ।
मलाई पनि यस्तो लागिरहेछ कि लुगासुगा फुकालेर म पनि भित्रै पानीमा पस्छु।
माछाहरूलाई क्या भाग्नु भइसक्यो।
भर्खरै ठुलो माछा, ल ल दाइहरू 2.5 किलोको दुईवटा माछा भाकियो, केही फरक छैन।
क्याच गर्छु म अहिले हो एउटा। रोको रोको, क्याच गर्छु।
अब तपाईँहरू देख्न सक्नुहुन्छ कति ठुल्ठुलो माछा छन् ल अब देख्न सक्नुहुन्छ तपाईँहरू। ल
लु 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 लु,
यो यसलाई पुरै यो पुरै अर्ग्यानिक माछा, यो पुरै अर्ग्यानिक माछा एकदम लोकल
उता जाऊ उता जाऊ उता जाऊ। पल हेर्नु, पल हेर्नु, यता पनि पल छ, यता पनि, यता। हो माथि माथि माथि।
लोकल लोकल तलाउमा
आमामा।
फसेको माछाहरू। यसको स्वाद पनि निकै विशिष्ट हुन्छ भन्ने मेरो आशा छ। म तपाईँहरू देख्न सक्नुहुन्छ, भर्खरै तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा माछा मार्ने दाइहरू लड्नु भएको छ। माछा सायद माछा एकदम ठुला ठुला माछा परेको छ। यसको भारी बोक्न उहाँहरूलाई अलिकति गाह्रो भएको महसुस मैले गरेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दाइहरू निकै बल प्रयोग गरेर माछालाई तान्दै हुनुहुन्छ।
हम्मे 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 परिचय।
हमे हमे परिसकेको छ हाम्रो दाइहरूलाई माछा। अब 2 मिनट केही समयभित्र नै तपाईँ भित्र कत्रो कत्रो माछा तपाईँ त्यो देख्न सक्नुहुन्छ।
ए भाइ, ल्याउनु बाल्टी।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो माछा, यो उही समात्न मलाई निकै गाह्रो भयो। यसको यो लोकल तलाउमा यो के भन्छ पालेको माछा, यसको स्वादै बेग्लै हुन्छ।
लु भाइ, बाल्टी ल्याउनु त।
चट्ट भोलिको होली स्पेसल यो रङको साथ माछाको साथ होली।
भोलिको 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 होलीका।
तपाईँ देख्न सक्नुहुन्छ हाम्रो चन्दन सर र हाम्रो दिपक भट्टराई सर, हाम्रो सिनियर सर निकै आनन्दका साथ माछाहरू हेर्दै हुनुहुन्छ।
लु भाइ, आउनु नि।
लु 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 लु,
भर्खरै दाइले बाल्टिन लिएर आउनुभयो।
कबै हो यो।
तर माछा मिठो माछा, एकदम चखिलो माछा क्या, लोकल कुखुरा भने जस्तो लोकल माछा।
ल ल ल, घाइते भयो, घाइते भइसक्यो एउटा।
ओ हेर्दा त के भयो, के तपाईँ
यता पनि छ, यहाँ कता पनि
ठुल्ठुलो माछा त भागो नि अघि।
1.5 किलोको अघि भागेको होइन,
एकताल
ठुलो भएको अलिअलि मात्रै भएर
फेरि जाल थाप्नु हो कि?
त्यहाँभित्र पनि छ, त्यहाँभित्र
त्यो अब उता पुगिसक्यो, पुरै पूर्व झापा पुगिसक्यो त्यो।
यता आउँछ।
छ छ छ,
त्यो फेरि प्वाल रहेछ नि त अघि नै।
अघि त थुप्रै गयो नि त फेरि उडेर।
यो खालको माछा हालिरहनु पर्दो रहेछ।
यो त कता पनि उफ्रिँदै, यता पनि उफ्रिँदै थियो कता।
यता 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 पनि होला, यता खै
अवस्था हेर्दा फेरि यसो सोचो यस्तो माछा नपरे यस्तै लाग्यो, तथापि माछाहरू ठुलो ठुलै छ। दाइहरूको परिश्रम अलिकति खेर गएर जस्तो छ, तैपनि हामीले यसरी हतोत्साही हुनु हुँदैन। अर्कोचोटि फेरि प्रयास गर्नुहुनेछ। योभन्दा ठुल्ठुलो माछाहरू
प्रयास जारी छ।
बाल्टिन भर्छ जस्तो लागेको थियो, तर बाल्टिनको आधी पनि नभएको कारणले गर्दाखेरि तापनि हाम्रो दाईहरूलाई निराश नहुनुहोस्, केही छैन।
बाल्टी चाहिँ ठुलो आयो क्या, बाल्टी सानो भए भरिन्थ्यो पुरै।
तलाउ यस्ता तलाउ थुप्रै छन् यहाँ वरिपरि, थुप्रै छन्, यस्ता तलाउमा थुप्रै माछाहरू छन्।
कुमार सरलाई पनि दुई शब्द राख्न हार्दिक अनुरोध छ।
कुमो सर
हाम्रो कुमोद सरले परम्परागत हिसाबले कसरी माछा मार्छ भन्ने तरिका थाहा छैन। आज उहाँले एकदम के भन्छ,
कुमार सरले पछाडिबाट दुई झापड पड्काइराख्नु भएको छ।
कुमोद सर अलिकति
उच्छृङ्खल नबन्ने रिक्वेस्ट गरौँ न उहाँलाई।
कुमोद सर अलिकति आवेशमा आएको अवस्था। कुमोद सरलाई ज्ञान दिनु भनेको अपमान हुनु हो, त्यसैले।
ऊ किरा पऱ्यो, किरा किरा किरा।
किरा आइसक्यो होला।
चन्दनको यो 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 माछा हो, यो ठुलो माछा हो यो यो यो। ल भर्खरै एउटा बाहिर माछाको हत्या गरिदिएको छ।
ला हत्या गरिदिस्, ज्यान हत्या गरिदिस् तैँले।
यता पनि माछा छ दाजु,
छ छ छ, अहिले आउँछ।
यसको व्यवस्था हुन्छ माछा।
ला यिनीहरूको आज परमधाम जाने भएन भाइ।
यसलाई भन्छ एटलान्टिक ओसियनमा मात्रै पाइन्छ यो माछा, तर यहाँ कसरी आइपुग्यो यसको अब गहन अध्ययन हुनेछ।
ठुलो ठुलो अब आश्चर्य,
यो एटलान्टिक ओसियनमा मात्रै पाइन्छ यो माछा, कालो माछा हो, हेर्दा फेरि सानो, यसको 2 महिनाभित्रमा यो विशाल हुन्छ यो माछा।
ठुलो रहस्य छ यो।
ब्लु वेलको बच्चा भन्दैन।
जमिन मुनि गयो क्या सबै माछाहरू यहाँ।
ल भने ल भाइजी राख्नुहोस्, ल धन्यवाद।
धन्यवाद।